जय मसीह। न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै आजको भिडियोमा जोडिनुभएका सबै देश देशका प्रभुका जनहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन। र आजको सेवामा जानभन्दा अगाडि यहाँहरूलाई म केही अपडेट अनि केही सचेतना दिन चाहन्छु। पहिलो कुरा, हामी प्रार्थनामा बस्नु पर्यो। नेपालमा आज कोरोनाको लकडाउन भएकोदेखि नै सबसे ज्यादा इन्फेक्सन सङ्क्रमण हिजो भएको छ 2020। त्यो नेपालको यो कोरोनाको इतिहासमा सबैभन्दा ज्यादा हो। अनि सङ्क्रमित 61,500 प्लस आएको छ। अनि मर्नु चाहिँ फेरि सातजना मात्र बितेछन्, तर सङ्क्रमण ज्यादा बढेर गएको छ। यसकारण लकडाउन खोलेको यस्तै 5-6 दिन भयो होला। अहिले हाम्रो बुझाइ अलिकति उल्टा गएको छ। लामो दूरीको यातायात पनि सुरु भयो, चाँडै नै इन्टरनेसनल पनि सुरु भएको छ, त चाँडै नै डोमेस्टिक पनि सुरु हुँदैछ एयरलाइन्सहरू। लकडाउन खोलिनु भनेको यो होइन कि यो लकडाउन किन भन्दाखेरि मानिसहरू भोकले मर्नभन्दा रोगले मर्नु जाति भनेर मान्छेहरू सलबलाउन थालेका कारण देशको सबै औद्योगिक क्षेत्र हैन ठप्प भएको कारणले, लाइफ लाइन बन्द भएको कारणले त्यो पनि चलिरहेकोस्, देश अरू आर्थिक समस्यामा नजाओस् भनेर। अहिले संसारमा के भइरहेको छ? संसारमा सबैभन्दा ज्यादा जिडिपी माइनस इन्डिया गएको छ अहिले, लगभग 23.9% इन्डिया गएको छ। अमेरिका -10, जापान -7, हाम्रो देश स्टिल 2.5मा छ, चाइनाले 2.5 बढाएको छ। अब यो बढ्दै गयो भने यसले हामीलाई 2021मा ठुलो समस्या आउँछ। नेपाललाई आउँदैन, नेपालको अर्थतन्त्र व्यापार व्यवसायमा छैन। नेपालमा अहिले 90% जमिनमा धान रोपिएको छ, नेपाल मर्दैन। तर अहिले त गाह्रो भयो नि, त्यसकारण सरकारले लकडाउन खोलेको हुन सके कन्स्ट्रक्सनका कामहरू, फ्याक्ट्रीका कामहरू, औद्योगिक क्षेत्र खोलियोस् ताकि गरिब दुखीहरूदेखि लिएर डे टु डे लाइफमा कमाइ खाने मानिसहरूको लागि सहज भनेर खोलिएको मात्र हो। यदि तपाईँको घरमा भात पाक्छ भने तपाईँलाई समस्या छैन, यताउता गरेर भात पाक्छ भने लकडाउनलाई तपाईँले घुम्ने, अब स्वतन्त्र भयो भनेर तपाईँ मोटरसाइकल लिएर, स्कुटी लिएर तपाईँ घुम्नु जाने समय होइन यो। यो तपाईँको सपिङ गर्ने समय होइन, यो सिटीमा टुरिस्ट ट्रिप गर्ने समय होइन, यो तपाईँको आफन्त भेट्ने समय होइन, भेट्न जाने समय या भेट्न बोलाउने समय होइन यो। किनभने यो भनेको स्टिल हामी आफैलाई सरकारले घरदेखि बाहिर नजानु, सुरक्षित रहनु भनेर डाइरेक्टिभ्स दिइरहेको छ। कसैलाई पनि सर्न सक्छ। यसो हुँदाखेरि के गर्ने? घरमै बस्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, फोनद्वारा अरूलाई सान्त्वना दिनुहोस्, अरूलाई साहस दिनुहोस्, अरूलाई साहस दिनुहोस्, उत्साह दिनुहोस्। घरमै बस्नुहोस्, नघुम्नुहोस्, दुईटा काम नगर्नुहोस्। आयुको छोरालाई वायुले केही गर्दैन भन्दै नहिँड्नुहोस्। यो कोरोना भन्ने वायु लाग्यो भने बेला बेला डक्टरहरूले कोरोना लागेका मानिसहरूले गवाई दिएका छन् कस्तो हुँदो रहेछ भन्ने। आयुको वायु होइन यो। अर्को कुरा, नडराउनुहोस्। ज्यादा बढ्यो भने डराउने बित्तिकै के हुन्छ त? हाम्रो पसिना छुट्छ, हाम्रो ब्रेनले सकारात्मक हर्मोनहरू सिक्रेट गर्न सक्दैन। डरले गर्दा हामी कक्रक्क पर्छौँ अनि हाम्रो इम्युन पावर घटेर जान्छ। घरमै बस्नुहोस्, सुप खानुहोस्, मसला खानुहोस्, नुन अलिक कम खानुहोस्, तेल कम खानुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, भलाकुसारी गर्नुहोस्, उत्साह दिनुहोस्। तपाईँले अरूलाई उत्साह दिँदै हुनुहुन्छ भने तपाईँले आफ्नै निम्ति उत्साह प्राप्त गर्दै हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। आज म यहाँहरूसँग परमेश्वरको वचनबाट मैले सायद तपाईँहरूले सुन्नुभयो होला, विश्वासको जगबारे दुईवटा भागहरू मैले बोलेको थिएँ। विश्वासको जग, हामी हाम्रो विश्वासको जग बलियाउनुपर्छ। अनि मैले तीनवटा जागृतिको स्वभावको बारेमा मैले तपाईँहरूसँग परमेश्वरको वचनबाट परमेश्वरले मलाई देखाउनु भएको कुरा मैले तपाईँहरूसँग सेयर गरेको थिएँ। हिजो जागृतिको स्वभावको अन्तिम भाग थियो। आज यो म जान्दिनँ यो कम्प्लिट गर्न सक्छु सक्दिनँ, धेरै लामो वचन बाँड्यो भने अहिले सबैलाई अल्छी लाग्छ। तर आजको विषय विश्वासीको न्याय छ। अनि म तपाईँहरूसँग यस बारेमा पहिले एक दुईवटा प्रस्तावनाहरू, यो न्यायको केवल ख्रिस्टमा विश्वासीहरू मात्र सामेल हुनेछन्। यो ख्रिस्टले, यो चाहिँ के हो त, ख्रिस्टको न्याय आसन अगाडि विश्वासीहरूको न्याय हो। अनि यहाँ केवल विश्वासीहरू मात्र हुन्छन् जो आज भोलि पेन्तिकोसको दिन चर्च मन कलिसिया सुरु भएर ऱ्याप्चरसम्म ख्रिस्ट येशू कलिसियालाई आफ्नो कलिसियालाई लिनु आउनु हुने दिनसम्म यो बीचको अन्तरालमा ख्रिस्टमा विश्वास गरेर मर्नेहरू, ख्रिस्टमा विश्वास गरेर मारिनेहरू र आजसम्म जीवित हुनेहरू बीचको अन्तरालमा छौँ। हामी मात्र यसको सहभागी हुन्छौँ। म तपाईँलाई भनिदिउँ, ग्रेट ट्रिबुलेसनमा, महान सतावटकालमा मारिने सन्तहरू पनि यो न्याय आसनको अगाडि उभ्न उनीहरू पर्दैन, सहभागी हुँदैनन्। किनभने उनीहरूको के हुन्छ त, उनीहरूको 1000 वर्षको राज्यमा मात्र उनीहरूको पुनरुत्थान हुन्छ। जति पनि यो महान सतावटकालमा मारिने सन्तहरू, मानिसहरू, पशुको छाप नलिनेहरू, त्यहाँमा त उनीहरूको हुन्छ। तर यो न्याय आसन चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो विश्वासको जीवनमा, क्रिस्चियन जीवनमा हामीले उहाँको कसरी सेवा गऱ्यौँ, कस्तो प्रकारको जीवन जियौँ हामी, यो सबै कुराहरू उहाँले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। यो न्याय जजमेन्ट भनेर लेखेको छ, तर यो जजमेन्ट होइन। यो म अहिले तपाईँकोमा आउँछु। अनि छौँ कलिसिया, हामी चर्च युगका मानिसहरू, अनुग्रहका मानिसहरू हुनेछौँ। किनभने ग्रेट ट्रिबुलेसन अनुग्रहको समय सिद्धिएको हुन्छ। त्यहाँ कलिसिया हुँदैन। त्यहाँ कलिसिया एउटा व्यक्ति विशेष कलिसिया ख्रिस्टमा विश्वास गर्ने होला, हुन्छन्। तर यसरी हामी जस्तै अहिले भेला भएर हेर्नुहोस्, मलाई त प्रभु भोज हुन्छ भन्नेमा पनि शङ्का छ। तपाईँ र मैले अहिले अनुमान गरेको जस्तो त्यो दिन हुने छैन। त्यति बेला मान्छेहरू यति एक्टिभ हुनेछन्, क्रिस्चियनहरू जतिले यी ब्याकस्लाइड भएर जानेहरू रिस्टोर हुनेछन्, यति एक्टिभ हुनेछन्, हात मुख जोड्नु गाह्रो हुनेछ, कहाँ सुत्ने गाह्रो हुनेछ, उनीहरू हिँडेकै हिँडेकै भागेको भागेकै हुनेछन्। सञ्चको सास फेर्नु उनीहरूलाई धेरै गाह्रो हुनेछ। किन? यो अनुग्रहको युग हो। तपाईँ र मैले बोल्न पाएका छौँ, प्रार्थना गर्न पाएका छौँ, हाम्रा प्रार्थनाका उत्तरहरू आएका छन्, हामीले प्रभुको सङ्गति गर्न पाएका छौँ, पवित्र आत्माको उपस्थितिमा हामीले दिन बिताएका छौँ, किनकि हामी अनुग्रहको युगमा छौँ। तर त्यति बेला अनुग्रहको युग क्लोज हुन्छ, लागि गर्नुपर्ने हुन्छ, खेदो गर्नुपर्ने हुन्छ। त्यो दिन आज रुपियाँ पैसा थुपारेर ब्याकस्लाइड हुने विश्वासीहरूले एउटा टुक्रा रोटीको लागि एक बोरा सुन लगेर जानुपर्छ। पैसा पैसा के हुँदैछ? क्यासलेस सोसाइटी हुँदैछ। क्यासलेस सोसाइटी। त्यो दिन चिप्समा पैसा हुन्छ, पैसाको मतलब छैन, द्रव्य सुनको हुन्छ, तर यो सुनले एक कप चिया आउँदैन त्यति बेला। मनी इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ, डरलाग्दा दिनहरू हुन्। आज रुपियाँ पैसा थुपारेर राख्ने मानिसहरूलाई रुपियाँ पैसाले बचाउन सक्ने छैन, बाइबलमा भनेको छ। त्यसकारण हाम्रो अहिलेको जीवन कस्तो छ यसमा आधारित छ त्यो न्यायमा हामी के कस्तो इनाम पाउनेछौँ भन्ने कुरा। अनि कहिले होला यो न्याय? एक नम्बरमा यसमा ख्रीष्ट येशूमा विश्वास गर्नेहरू, पहिलो शताब्दीदेखि लिएर ऱ्याप्चर सम्म मरेकाहरू जीवितहरू सबै के हुनेछ? उठाइनेछन्। जीवितहरू पनि उठाइनेछन्, मरेकाहरू उठाइनेछन्। पहिलो थेसलोनिका 4:13 र 18, पहिलो कोरिन्थी 15:23, पहिलो कोरिन्थी 15:52, दोस्रो कोरिन्थी 5:10, यी खण्डहरूमा तपाईँले पढ्नु भने म फेरि दोहोऱ्याउँछु। पहिलो थेसलोनिका 4:13-18, दोस्रो 15 अध्यायको 23 पद, पहिलो कोरिन्थी 15 अध्यायको 52 पद, दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद, यी खण्डहरूमा हेर्नुभयो भने हरेक जीवित बनाइनेछन्। जो जीवितहरू छन् तिनीहरूको शरीर के हुनेछ? रूपान्तरण हुनेछ अनि तिनीहरू महिमित शरीर प्राप्त गर्नेछन्। जो पहिले मरेर गएका छन् उनीहरूले के गर्नेछ त? रोमी 8 अध्यायको 11 पद अनुसार परमेश्वरको आत्माले मानिसको उसको आत्मालाई ल्याउनेछ। उसको आत्माले आफ्नो पार्टिकल्सहरूलाई, आफ्नो संसारमा हुँदाको आफ्नो फिजिकल पार्टिकल्सहरूलाई एसेम्बल गर्नेछ आँखाको निमेषमा, होइन, एटोमिक सेकेन्डको पनि 1000 पार्ट एटोमिक सेकेन्डमा, अनि जीवित हुनेछ। त्यो अलरेडी महिमित शरीर हुनेछ। हामी जीवित रहनेले पनि हामी महिमित शरीर पाउनेछ, ग्लोरियस बडी, जुन ग्लोरियस बडीले मृत्युलाई निलेको हुन्छ, अनि सबै हामी उठाइनेछौँ। प्रकाश 9 अध्यायको 7:9 होइन, कलिसियाको युगमा, अनुग्रहको युगमा बचाइएका विश्वासीहरू नै थुमाको विवाहमा पनि सहभागी हुनेछन्। त्यसको मतलब के हुनेछ त? यहाँनिर महान सतावटकाल भइरहेको बेलामा, महान सतावटकाल भइरहेको बेलामा माथि के हुनेछ त? इन्साफ भइरहेको हुनेछ। धेरैलाई यो कुरा विश्वास लाग्दैन। धेरैले के भने यो अलिकति के अरे इरासनल हो कि, अलिकति लोजिक हुँदैन होला, किनभने महान सतावटकालमा पनि धेरै क्रिस्चियनहरूले, धेरैले यीशुलाई विश्वास गर्नेछन्, ब्याकस्लाइड भएर जानेहरू रिस्टोर हुनेछन्। धेरैले किताबहरू लेखेको छ, यदि ऱ्याप्चर छुटाएमा के गर्ने? I don't like to write that kind of book. म कसैलाई सुझाउ दिन चाहन्न। यदि तपाईँ ऱ्याप्चरमा छुट्नुभयो भने तपाईँले के गर्नुपर्छ, म त्यो दिन चाहन्न। उसलाई अझ ऱ्याप्चर छुटेर जाओस् भन्न चाहन्न म त, मसँग त्यसको दबाई छैन पनि। ऱ्याप्चर छुट्नुभयो भने के गर्नुहुन्छ भन्ने कुरा you have to know by yourself. तपाईँले आफै थाहा गर्नुपर्छ। परमेश्वरले तपाईँलाई ब्याकस्लाइड हुनु बोलाउनु भएको होइन, उहाँलाई त्याग्नु बोलाउनु भएको होइन, तर उहाँको लागि ज्यानसम्म दिन बोलाउनु भएको हो। त्यसकारण तपाईँले म ब्याकस्लाइड भयो भने के गर्छु भन्ने तपाईँको प्रश्न नै आउँदैन। तपाईँ उद्धार पाउनको लागि बोलाउनु भएको हो। त्यस कारणले गर्दा तर त्यति बेला ब्याकस्लाइड हुने रिस्टोर हुनेछन्, तर तिनीहरूले एउटा ठुलो अवसर गुमाएको हुनेछ। त्यो के हो त? Age of grace, grace age गुमाएका हुनेछन्, कलिसियाको युग गुमाएका हुनेछन्। अनि तिनीहरूले त्यो थुमाको विवाहमा सहभागी हुन सक्दैनन्। तिनीहरू त्यो जजमेन्ट सिट अगाडि खडा हुन अवसर गुमाउनेछन्। त्यो जजमेन्ट सिट हाम्रो नराम्रोको निम्ति होइन, हामीले यहाँ कसरी सेवा गऱ्यौँ, कस्तो जीवन जियौँ, हामीले कति गऱ्यौँ, कसरी गऱ्यौँ, के गऱ्यौँ भन्ने कुरामा होइन, कसरी गऱ्यौँ हामीले, हाम्रो एटिच्युडको, हाम्रो मेन्टालिटीको, हाम्रो मोटिभेसनको कारण हामीले इनाम पाउनेछौँ। त्यस कारणले गर्दाखेरि अनि धेरैले भन्छ बाइबलमा ऱ्याप्चर छैन त। तपाईँहरू मेरो हातमा इङ्ग्लिस बाइबल छ, तपाईँहरू मेरो हातमा इङ्ग्लिस बाइबलबाट अनुवाद गरेको नेपाली बाइबल छ, जहाँ ऱ्याप्चर छैन। अङ्ग्रेजीमा कटअप छ, स्नेच्ड अवे भन्ने छ, नेपालीमा उठाइने भन्ने छ। तर ग्रिक बाइबलमा हर्पाजो, स्नेच्ड अवे, तर ल्याटिन भाषामा के भनेको छ? ऱ्याप्टुरो, ऱ्याप्टुरो, उठाइ लगिने ऱ्याप्टुरो। अनि इङ्ग्लिसले त्यो ऱ्याप्टुरो ल्याटिन, किनभने इङ्ग्लिसको आफ्नो मौलिक भाषा शब्दहरू छैन, डचबाट, जर्मनबाट, डचबाट, फ्रेन्चबाट, स्पेनिसबाट शब्दहरू सङ्कलन गरेर इङ्ग्लिस भाषा बनिएको छ। ल्याटिनबाट, ल्याटिन भाषाबाट ऱ्याप्टुरो जसबाट हामीले ऱ्याप्चर भन्ने शब्द पाएका छौँ। त्यसकारण ऱ्याप्चर नम्बर 1 परमेश्वरको परिवारबाट सुरु हुने इन्साफ ऱ्याप्चर हो, जसले विश्वासमा नजिउने क्रिस्चियन, आज्ञापालनको जीवनमा नजिउने क्रिस्चियन। हेर्नुहोस्, धेरैको सोचाइ के छ भने प्रभु येशूले भन्नुभयो जो म कहाँ आउँछ म कुनै हालतले त्यसलाई त्याग्ने छुइनँ। त्यो एउटा पदबाट एउटाले उद्धार गुमाउँदैन भनेर एउटा थियोलोजी निर्माण गर्नु गलत कुरा हो। किन बाइबलमा, नयाँ नियममा, पत्र पत्रमा, एउटा पत्रमा पनि कम्ती 3-4 पल्ट होसियार रहो, होसियार रहो भनेको छ। किन होसियार रहो? तिमीले तिम्रो उद्धार गुमाउँछौ कि? लो, प्रभु येशूले त्याग्नुहुन्न, तर तपाईँले त्याग्नुभयो भने चाहिँ के हुन्छ? तपाईँ स्टिल स्वर्ग जानुहुन्छ, स्टिल तपाईँको ऱ्याप्चर हुन्छ। उहाँले त त्याग्दिनँ भन्नुभएको छ, तर तपाईँले त्याग्नुभयो भने क्या होता है? के हुन्छ? तपाईँले चाहिँ त्याग्नुभयो भने, तपाईँको मुखले नत्यागिने तपाईँको कामले त्याग्नुभयो भने, तपाईँको विचार र सोचले त्याग्नुभयो भने के हुन्छ? आज धेरै मुखले प्रभु प्रभु भन्ने, काम र व्यवहार र सोचाइले प्रभुदेखि धेरै टाढा बस्ने मानिसहरू कलिसियामा छ्यापछ्याप्ती हुन्छ, छ्यापछ्याप्ती हुन्छ, 50% हुन्छ। दुखित नहुनुहोस्। तपाईँ त्यो ग्रुपमा पर्नुहुन्छ भने नरिसाउनुहोस्, मन सानो नबनाउनुहोस्, पश्चाताप गर्नुहोस्। दिन नजिक छ। हामी विश्वासबाट हट्नको लागि बोलाइएका होइनौँ हामी, तर उठाइनको लागि बोलाइएका हौँ। त्यस कारणले गर्दाखेरि यहाँ महान सतावटकाल गएर सतावटको बारे भनिरहेको छुइनँ। सतावट त प्रभु येशूलाई विश्वास गरेको दिनदेखि सतावटहरू छ, ट्रिबुलेसन छ, तर ग्रेट ट्रिबुलेसन त्यो 7 वर्ष हुनेछ। कसैको बहकाउमा नआउनुहोस्। ऱ्याप्चर भइसक्यो, ऱ्याप्चर भइसक्यो, ऱ्याप्चर हुँदैन, सतावटकालको बिचमा हुनेछ, सतावटकालको अन्तमा हुनेछ। कसैको बहकाउमा नआउनुहोस्। अनि के भन्छ भने अर्को ग्रुपको सोचाइ छ, कतिको सोचाइ छ, पृथ्वीमा महान सतावटकाल भइरहेको समयमा हैन प्रभु येशूले विश्वासीहरूको न्याय गर्नुहुने भए र यसो भए, यस गर्नु भए महान सतावटकालमा विश्वास गर्ने शहीद हुनेहरू र इन्साफमा छुट्नेछन्, कारण यिनीहरू 1000 वर्षभन्दा पहिले उठ्नेछन्, इन्साफमा सहभागी हुनेछन्। प्रकाश 20 अध्यायको 4 र 6। अनि महान सतावटकालमा विश्वासीहरू आउने सतावटकालदेखि उठाइने ऱ्याप्चर हुनेछ र अनि तिनीहरूको स्वर्गमा न्यायको अगाडि खडा हुनेछन् अनि उनीहरू के हुनेछ? प्रवेश गर्नेछन्। मैले अघि भने तपाईँहरूलाई, हामी ग्रेस युगमा बोलाइएका हौँ, ग्रेस युगमा बोलाइएका हौँ। अनि म तपाईँलाई यो पनि भन्छु, महान सतावटकाल सुरु हुनुभन्दा अगाडि संसारका मानिसहरूले कुनै न कुनै तरहले प्रभु येशूको नाम सुनिसकेका हुनेछन्। समहाउ थर्ड पर्सनबाट भए पनि येशूलाई विश्वास गर्यो भने हाम्रो उद्धार हुन्छ, पाप क्षमा हुन्छ भन्ने कुरा। आज येशूको बारेमा, बाइबलको बारेमा नाली बेली नसुनेका मानिसहरू धेरै हुन्छन्, तर क्रिस्चियनहरूले येशूलाई विश्वास गर्छन्, किनभने येशूले स्वर्ग लानुहुन्छ, पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा प्राय सबैले सुनिसकेको छ। हेर्नुहोस्, प्राय सबैले सुनिसकेको छ। किन? This is grace. अनि यो इन्साफ कहाँ होला? यो इन्साफ स्वर्गमा हुनेछ। राइट आफ्टर ऱ्याप्चर, मेघारोहण पछाडि अथवा विश्वासीहरूलाई, कलिसियालाई प्रभु येशू ख्रीष्ट मध्य आकाशमा लिनु आउनु भएपछि, विश्वासीहरू लगिएपछि तुरुन्तै त्यहाँनिर के हुनेछ त? इन्साफ सुरु हुनेछ। पेन्तिकोसको दिनदेखि ऱ्याप्चरसम्म मारिएका, मरेका र जीवित सन्तहरू सबै खडा हुनेछन्, खडा हुनेछन्, इन्साफ हुनेछ। अनि तिनीहरू सबै कुरा सकेपछि अनि त्यहाँदेखि सबै के हुनेछ त? दुलही धार्मिकताले सिँगारिएको छ। आज धार्मिकताले सिँगारिएका स्वर्गदूतहरू होइनन्, धार्मिकताले सिँगारिएका तपाईँ र म हौँ। किन हामी ख्रीष्टका धार्मिकता हौँ। अनि यो धार्मिकताको निम्ति तपाईँ र मैले काम गरेका छैनौँ, ख्रीष्ट येशूले सबै कमाइदिनु भएको छ। तर यो धार्मिकतालाई हामीले के गरेका छौँ? उहाँको आज्ञा पालन गरेर, उहाँको वचन अनुसार हिँडेर, उहाँ परमेश्वरलाई सम्मान गरेर हामीले हाम्रो धार्मिकतालाई अझ के गरेका छौँ? सिँगारेका छौँ। अनि दुलही तयार हुनेछ, थुमाको विवाह हुनेछ। Soon after marriage of lamb के हुनेछ त? परमेश्वर ख्रीष्ट येशू हजारौँ सन्तहरू लिएर आउनुहुनेछ। उहाँले के गर्नुहुनेछ? पशुलाई, तपाईँले 19 अध्यायको अन्त पाउनुहुन्छ, पशुलाई, झुट्टा अगमवक्तालाई, अनि निधारमा छाप लाउनेहरूलाई हरेकलाई के गर्नुहुनेछ? तिनीहरूलाई दण्ड दिनुहुनेछ, नरकमा फ्याँक्नुहुनेछ। तपाईँले त्यो पाउनुहुन्छ। अनि सबै यहुदामा छ दसौँ हजार भनेछ, टेन्स अफ थाउजन्ड्स भनेछ, दसौँ हजार, 10,000 होइन, दसौँ हजार, करोड हुनसक्छ, त्यहाँनिर त्यो अरब हुनसक्छ। दसौँ हजार स्वर्गबाट पृथ्वीमा राज्य गर्न आउनुहुनेछ। अनि त्यो कति बेला हो? त्यो चाहिँ ठिक्क ख्रीष्ट येशूले भेडा र बाख्राको इन्साफ गर्नुभन्दा अगाडि पशुलाई, झुट्टा अगमवक्तालाई नर्कमा पठाए पश्चात तुरुन्तै। अनि यहाँ के भन्छ भने, त्यहाँ के लेखेको छ? किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी येशूमा हुँदा आफूले गरे बमोजिम असल वा खराब कामको प्रतिफल पाउनेछौँ। ख्रीष्ट येशूको अगाडि हामी खडा हुनुपर्नेछ। त्यहाँ त्यो न्याय आसनलाई ग्रिकमा बीमा भनेको छ, बीमा, BEMA, बीमा, ब इकार म आकार, बीमा। यो बीमा भनेको के हो त? न्याय आसन हो। यो उच्च बनाइएको प्लेटफर्म हो। यो उच्च प्लेटफर्ममा ख्रीष्ट येशू बस्नुहुनेछ र हरेक विश्वासीहरू त्यहाँ न्याय गरिनेछ। अनि यो न्याय के हो त? यो न्याय यसमा जानुभन्दा अगाडि म तपाईँलाई भन्छु, हामी शासन गर्न चुनिएका हौँ, त्यसकारण हामीले अरूको न्याय गर्नुहुन्न, किन हाम्रो इन्साफ हुनेवाला छ। रोमी 4:10-13 तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? हेर्नुहोस्, ख्रीष्ट येशूले अथवा पवित्र आत्माले प्रेरितहरूद्वारा हामी क्रिस्चियनहरूलाई न्याय गर्न हुन्न भनेर भन्नुभएको छ, किनभने न्याय प्रभु येशूले गर्नुहुन्छ। तर आज हामी कति न्याय गर्छौँ? हाम्रो यो लोजिकले, हाम्रो ऱ्यासनलले हामी कति अरूको न्याय गर्छौँ, इन्साफ गर्छौँ। किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामने खडा हुनेछौँ। किनकि लेखेको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ, हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। यसै कारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ। गर्दैथ्यौँ अहिलेसम्म, हामी नगरौँ। कुनै डिनोमिनेसनलाई, कुनै पास्टरलाई, कुनै विश्वासीहरूलाई हामी इन्साफ नगरौँ, किनभने हाम्रो पनि इन्साफ हुनेवाला छ। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरो कहिले पनि राख्ने अठोट नगरौँ। बाइबलले चाहिँ दृष्टिविहीनको अगाडि स्टम्बलिङ ब्लक राख्यो भने त्यसलाई ठुलो दण्ड छ। इभन हाम्रो अहिलेको म्युन्डेन लहरू, अहिलेको फिजिकल लहरूमा पनि यदि आँखा नदेख्ने मान्छेको अगाडि बाधाहरू राखिदियो भने, खाल्टामा डोर्यायो भने तिनीहरूलाई बाई ल तिनीहरूलाई दण्ड पाउँछन्। विदेशतिर गयो भने इन्टरसेक्सन बाटो काट्दाखेरि कोही कालो चस्मा लगाएको छ, लट्ठी लगाएको छ, लट्ठीले भुइँमा हिर्काइरहेको छ भने मान्छेले के गर्छ? उसलाई समातेर बाटो क्रस गर्छ। हतारमा छ भने बाटो क्रस गर्छ। हतारमा गाडी कुदाउँदैछ भने पनि गाडी रोक्छ।
त्यो रेड लाइटको मतलब छैन गाडी रोक्छ, ए ग्रिन लाइटको मतलब छैन गाडी रोक्छ। किन? ऊ अपाङ्ग हो, उसलाई सहायता चाहिन्छ। भने हामी विश्वासीहरूले आफ्नो भाइहरूको अगाडि ठेस लाग्ने ढुङ्गा राखिदिनु हुँदैन। भजन सङ्ग्रह 62:12 भन्छ, हे परमप्रभु तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ। हरेक मानिसलाई। तर अझ हामी ख्रिस्टमा छौँ, अरूलाई त्यसको दण्ड हो, तर तपाईँ र मैले चाहिँ गरेको कुरामा इनाम दिनुहुनेछ। एफिसी 6:8 के भन्छ भने, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम के पाउनेछ? इनाम पाउनेछ। सोही बमोजिम इनाम पाउनेछ, इनाम पाउनेछ। अब यो बिमाको अगाडि हामी सब खडा हुन्छौँ। अनि यहाँ के भन्छ भने, पहिलो कुरो संसारमा हुँदा विश्वासीले गरेका कामहरू, सेवकहरू, व्यक्तिगत जीवन, विचार, बोली वचनहरू के हुनेछन् त? क्राइटेरिया हुनेछन्। तीहरू चाहिँ एउटा गुण हुनेछ, मापदण्ड हुनेछ। तपाईँ र मैले कसरी काम गर्यौँ, के गर्यौँ, कति गर्यौँ होइन, कसरी गर्यौँ, हाम्रो मोटिभेसन के थियो, हाम्रो एटिच्युड के थियो, हाम्रो मेन्टालिटी के थियो त्यो काम गर्नुको पछाडि। अनि सेवकैहरू, हाम्रो सेवकाई गर्ने हाम्रो प्रेरणा के थियो, हाम्रो सेवकाई किन हामीलाई सेवकाई गर्ने प्रेरणा आयो, के प्रभुले बोलाउनु भयो कि होइन? अनि तपाईँ र मेरो व्यक्तिगत जीवन, एउटा क्रिस्चियनको दुई प्रकारको लाइफ हुँदैन, प्राइभेट लाइफ र पब्लिक लाइफ। तपाईँ र मेरो जीवन पब्लिक लाइफ हो। तपाईँ र मैले गरेका कुराहरू सब मानिसले देख्छन्। अनि विचार, तपाईँ र मेरो थट्स, आत्माको दुई धारे तरवारले तपाईँ र मेरो विचारहरू सबै क्रस गर्छ। अनि हाम्रो बोली वचनहरू कति डर लाग्दछ बोली वचन। यी सबैको आधारमा हाम्रो के हुनेछ? इन्साफ हुनेछ। यसको मतलब के हो त? यो सबैको आधारमा इन्साफ हुने बित्तिकै यो सबै कुरालाई के गर्नु पर्यो? एनालाइज गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। यी सबै कुराहरूलाई के गर्नु पर्यो? अन्वेषण गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो। त्यसै कारणले ख्रीष्ट येशूको ले गर्ने न्याय चाहिँ वास्तवमा दण्ड दिने न्याय नभएर असल कुराहरू होइन, योलाई के भन्छ, यो जुन जजमेन्ट भन्ने छ, यो जजमेन्टलाई चाहिँ ग्रिक भाषामा क्रिमा भनेको छ। क्रिमाबाट क्रिमिनल भन्ने कुरा आउँछ। यो क्रिमाको चाहिँ के हुन्छ त? त्यसको अर्थ त्यसलाई अनुसन्धान गरेर, अन्वेषण गरेर, त्यसलाई विश्लेषण गरेर गरिने निर्णयलाई के भन्छ त? क्रिमा भन्छ, भन्दो रहेछ ग्रिक भाषामा। ग्रिक स्कलर होइन। त्यसकारणले ख्रीष्ट येशूले तपाईँ र मेरो कामको, सेवकाईको, हाम्रो व्यक्तिगत जीवनको, हाम्रो विचार र बोली वचनहरूको उहाँले के गर्नुहुनेछ? अनुसन्धान गरेर निर्णय गर्नुहुनेछ। टाइम लाग्दैन। इटर्निटीमा टाइम हेज नो मिनिङ। इटर्निटीमा तपाईँलाई लाग्छ करोडौँ क्रिस्चियनहरूको इन्साफ गर्दा 7 वर्षमा सक्नुहुन्छ? नो। हामी माथि गएर सकेर यहाँ आउँदाखेरि 7 मिनट पनि बितेको हुँदैन, किन इटर्निटीमा टाइम फ्रेम छैन। यहाँ यस्तो लेखेको छ, किनकि जुन जग बसालिएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यो जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने त्यस प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त पारिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। जाँच, क्रिमा, अनुसन्धान, विश्लेषण गरेर गरिएको निर्णय आगोले गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफू चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। हेर्नुहोस् त, हाम्रो काम ख्रीष्ट येशू हाम्रो जग हो। मैले दुई प्रकारको जगको बारेमा मैले दुई भाग बोलेको छु। ख्रीष्ट येशू हाम्रो जग हो। ख्रीष्ट येशू परमेश्वरको वचन हो। वचनमा जग बसाल्नु भनेको ख्रीष्ट येशूमा जग बसाल्नु हो। जब हाम्रो जग बसालेपछि हाम्रो आत्मिक जीवनको निर्माण कसरी गर्छौँ त्यो हाम्रो हातमा छ। अनि यहाँ यदि हामीले सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस केले निर्माण गर्छौँ? जोन बिबर भन्ने परमेश्वरको दासले एकपल्ट भन्नुभएको मलाई याद आउँछ। एउटा ठुलो कङ्ग्रिगेसनमा धुमधाम वर्सिप भइरहेको थियो। मानिसहरूले एकदम वर्सिपका युनिफर्म लगाएका थिए। सुमधुर सुमधुर सङ्गीतहरू बजिरहेको थियो, सुमधुर स्वरहरू घन्किरहेको थियो। मानिसहरू बडो एकदमै शान्तमय तरिकाले आराधना गरिरहेका थिए। अनि उनले के भन्नुहुन्छ भने, यदि यी कोयरमा उभ्ने कोयरका मानिसहरू कसैले आराधना गरिरहेको प्रभुको महिमा हुन्छ, तर यदि उसले त्यहाँनिर आफ्नो बजाउने कलाको, आफ्नो मेकअपको, आफ्नो फिगरको प्रदर्शनी गर्नमा उसलाई गर्व लाग्छ भने उसले त्यो आफ्नो कोयरको सेवकाईमा पराल थप्यो, काठ थप्यो भन्छ। यसको मतलब के रहेछ त? ख्रीष्ट येशूको सेवामा गरिने हरेक सेवकाईमा त्यहाँनिर एम्बिसन हुनु हुँदैन रहेछ। हाम्रो विचार जाँचिन्छ। हामी पास्टरहरूको हामीले भिड तान्नको लागि भए पनि भएका नभएका कुराहरू गऱ्यौँ भने, हामीले गवाई बाँड्नेहरूले भएको नभएको कुराहरू थपेर आफ्नो गवाईलाई प्रभावशाली बनाउनु खोज्यो भने, कसरी सेवाको दिने वरदान छ, सहायताको वरदान सेवकाई गरिरहेछ, तर नाम कमाउनको लागि मानिसहरूले मलाई चिनुन् भनेर गरिरहेछ भने त्यहाँ काठपात थपिँदैछ। जसले विशुद्ध हृदयले प्रभु यो तपाईँले दिनुभएको हो, तपाईँले नम्बर 1 मलाई जीवन दिनुभयो, नम्बर 2 मलाई तपाईँले प्रोपर्टी दिनुभयो, नम्बर 3 मलाई बोलाउनु भयो, यो सबै तपाईँको महिमाको लागि म गर्दैछु। हाम्रो विवेकहरू उहाँले जाँच्नुहुनेछ। आज प्रियहरू कसरी सेवकाई गर्दै हुनुहुन्छ? म पास्टरहरूलाई भन्दै छुइनँ, हरेक विश्वासीहरूलाई, किनभने सेवकाई पास्टरको बोलावट हो, तर तपाईँको परमेश्वरको घरभित्र बोलावट हो अनि हरेकको निम्ति सेवा गर्ने बोलावट छ। कसरी गर्दै हुनुहुन्छ? तपाईँको मोटिभेसन के हो? तपाईँको प्रेरणा के हो? केही पाउँछु भन्ने आशाले कि? कतिले के चाहिँ भेटी धेरै धेरै दिन्छ, किन परमेश्वरले 100 गुणा फर्काउनुहुन्छ, देउ त दिइनेछ भनेर। देउ त दिइनेछ सही हो, तर तपाईँले पाउनुको लागि गर्दै हुनुहुन्छ भने that is wrong motive. तपाईँले त्यहाँ काठ थप्दै हुनुहुन्छ, पराल थप्दै हुनुहुन्छ। अनि कतिले भन्छ म इनाम पाउनुको लागि सेवा गर्दिनँ, परमेश्वरलाई प्रेम गर्छु अनि सेवा गर्छु, परमेश्वरलाई प्रेम गर्छु अनि सेवा गर्छु, इनाम पाउनको लागि गर्दैन। यदि परमेश्वरलाई प्रेम गर्नुहुन्न भने सेवा गर्न सक्नुहुन्न। यदि सेवा गर्नुहुन्छ भने उहाँले तपाईँलाई इनाम दिनुहुन्छ। तपाईँले उहाँले दिने इनाम नो भन्ने बित्तिकै तपाईँले काठ थप्दै हुनुहुन्छ तपाईँको सेवकाईमा। किन? तपाईँ घमण्डी हुनुभएको छ। How much do I love God तपाईँ देखाउन चाहनुहुन्छ। किन उहाँको वचनले भन्छ हाम्रो कामहरूको जाँच हुनेछ र हामी इनाम पाउनेछौँ। यहाँ के भन्छ भने तिमीहरूको काम रहिरह्यो भने, हेर्नुहोस्, काठपात आगोले, प्रभुको जाँच्ने तरिका उहाँको आगो हो। आगो भन्नेले आगो पवित्र आत्माको मात्र चिन्ह होइन, दान वरदानको मात्र चिन्ह होइन, सामर्थ्यको मात्र चिन्ह होइन, आगो न्यायको पनि चिन्ह हो। तपाईँले सपनामा दर्शनमा आगो देख्नुभयो, याहु पवित्र आत्माको अब सामर्थ्य आयो यो त्यो भनेर नउफ्रिनुहोस्। बिकाम, शान्त रहनुहोस्।
र तपाईँले आफूलाई जाँच्नुहोस्। परमेश्वरको न्याय, ख्रीष्ट येशूको न्यायको पनि सङ्केत हो आगो भनेको। पवित्र आत्माको आगो देखे पवित्र आत्माको सामर्थ्य आउँछ, पवित्र आत्मा आउनुहुन्छ, एकदमै अभिषेक आउँछ। होइन, त्यो मात्र होइन, तपाईँले आफूलाई पनि जाँच्नुहोस्। त्यो ख्रीष्ट येशूको न्यायको सङ्केत पनि हो। तपाईँको जीवनमा डर्नुपर्ने कुराहरू, खरानी हुनुपर्ने कुराहरू त्यसै चेपेर बोकिराखेको हुनसक्छ। तपाईँले यहीँ हुँदाखेरि पश्चाताप गरेर तपाईँले त्यो काठपात पराललाई भस्म बनाउन सक्नुहुन्छ। आफ्नो जीवनमा सुन चाँदी हिरा मोती मात्र तपाईँले सङ्घालेर राख्न सक्नुहुन्छ। किनभने विचार र बोली वचनहरू हामीलाई धेरै के लागेको छ भने साना साना माइनट कुराहरू प्रभु येशूले एभोइड के नजरअन्दाज इग्नोर गर्नुहुन्छ। नो, तपाईँले गर्नुहुन्छ इग्नोर, म गर्छु, तर प्रभु येशूले इग्नोर गर्नुहुन्न। हरेकको जीवनको पुस्तकहरू छ। तपाईँ र मेरो येशूलाई विश्वास गरेको दिन तपाईँ र मेरो अटोबायोग्राफी हामीले लेख्न सुरु गऱ्यौँ। तर जति नराम्रो काम पनि लेख्यौँ, तपाईँ र मैले सोचेका कुरा पनि लेखेका छौँ, देखेका कुरा लेखेका छौँ, काम गरेको कुरा लेखेका छौँ। हरेक कामहरू हामीले जे जे मूर्ति पूजा गऱ्यौँ लेखेका छौँ, व्यभिचार गऱ्यौँ लेखेका छौँ, ढाँट्यौँ लेखेका छौँ, त्यो सबै जान्छ माथि। तर यदि हामीले पश्चाताप गऱ्यौँ भने त्यसलाई हामी डिलिट गर्दै लान्छौँ। आज तर धेरैले डिलिट गर्दैन। यस्ता माइनट कुराहरू प्रभुले राख्नुहुन्न भनेर सोध्छ, तर सबै लेख्छ। अनि काम रहिरह्यो भने इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, लस हुनेछ। र के भन्छ भने तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। यो एउटा खण्ड लिन्छ, एउटा के, जो म कहाँ आउँछ त्यसलाई म कुनै हालतमा त्याग्ने छुइनँ भन्ने प्रभुको वचन। अनि त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। यो दुईटा कुरा हाम्रो उद्धार इटर्नली सेक्युर छ। अरे तपाईँ पाप गर्दै बस्नुहुन्छ, येशूलाई त्याग्नुहुन्छ, स्टिल you feel that? तपाईँलाई लाग्छ तपाईँको उद्धार इटर्नली सेक्युर भएको छ? भ्रममा नपर्नुहोस् प्रियहरू। यो भन्नु खोजेको के हो भने एउटा मान्छे लाज र शरममा पर्नु पर्दाखेरि कस्तो हुन्छ? यो मान्छे आगोले डराउँदा डराउँदै उम्के झैँ लाज र शरममा पर्नेछ, किनभने उसका वरिपरि इनामले भरिएका मानिसहरू हुनेछन्। ऊ आफू चाहिँ के हुनेछ त? इनाम रहित। ऊ बरु उसलाई कति धिक्कार्नु पनि सक्छ उसले आफैलाई। धेरैले सोचेको छ स्वर्ग छिर्न पाए भयो, जेसुकै होस् माथि नर्क चाहिँ जानु नपरोस्, स्वर्ग छिर्नु पाए भयो, इनाम नपाए पनि हुन्छ। सरी, माफ गर्नु होला हजुर, तपाईँको स्वर्ग छिर्नु सजिलो छैन, स्वर्ग छिर्न सजिलो छैन। साँगुरो बाटो, साँगुरो ढोका, साँगुरो बाटो हिँड्नेले जीवनमा प्रवेश गर्नेछ। फराकिलो बाटो, फराकिलो ढोकाबाट छिर्ने विनाशमा जानेछ। साँगुरो बाटो छैन, साँगुरो बाटो छैन। यदि हामी आज्ञा पालनमा हिँड्छौँ भने। अनि पहिलो कोरिन्थी 4:5 यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख, उहाँले अन्ध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ। आज मान्छेले देखेन के आखिरीमा? मानिसले देखेन त? अन्ध्यारोमा लुकेका कुराहरू प्रभु येशूले प्रकाशमा ल्याउनुहुनेछ। त्यो दिन फ्ल्यासब्याक हुनेछ। त्यो दिन यूहन्ना, प्रेरित यूहन्ना प्रभुको सबैभन्दा प्रेम गर्नुहुने प्रेरित थियो। प्रभु येशूको काखमा बसेर प्रभुसँग बात मार्थ्यो, गोप्य गोप्य कुरा प्रभुलाई सोध्थ्यो उसले, प्रभुको आँखामा आँखा हालेर बोल्थ्यो। तर यही यूहन्नाले के भन्छ त प्रकाशित वाक्यमा? पुनरुत्थान भएको प्रभु येशूको अगाडि ऊ मुर्दा तुल्य भयो, येशूलाई फेस गर्नु सकेन।
हामी त्यो समयमा हुनेछौँ, सबै अन्धकारमा भएका कुराहरू प्रकट हुनेछ। तपाईँले झुट बोलेका कुराहरू, छाडा बोलेका कुराहरू, ढाँटेका कुराहरू, तपाईँका विचारहरू सबै प्रकट हुनेछ। मानिसको हृदयको अभिप्रायहरू प्रकट हुनेछ। तपाईँको मोटिभेसनहरू, तपाईँको थट्सहरू कति श्रममा पर्नेछ, त्यो आफै चाहिँ आगोबाट उम्केको चाहिँ हुनेछौँ। हेर्नुहोस् कति डर लाग्दछ। आज तपाईँले स्वर्ग छिर्नु पाए हुन्छ भनेर काम गर्दै हुनुहुन्छ होला। बी स्योर, पहिले स्वर्ग नै छिर्न गाह्रो छ। स्वर्ग छिरिहाल्ने मान्छेको यो हालत हुन्छ। स्वर्ग छिरिहाल्ने मान्छेको यो हालत हुन्छ। तर तपाईँले स्वर्ग छिर्न पाए हुन्छ भनेर सोचिराख्नु भएको छ भने तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। प्रियहरू, हामी सही कुरा सोचौँ, पश्चाताप गरौँ। कसैको विरुद्ध केही सोचेका छौँ भने हामी पश्चाताप गरौँ। पश्चाताप भनेको दाल र भात खाने जस्तो होइन भनेर होइन, दाल र भात खाने जस्तो हो। चुक्नु भएको छ, I'm sorry भनौँ। परमेश्वरलाई I'm sorry भनौँ। जसको चित्त दुखायौँ I'm sorry भनौँ। पश्चाताप गरौँ। मत्ती 13:36 र 37 भन्दछ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। व्यर्थ कुरा अहिले बोल्दै हुनुहुन्छ, हामी बोलिरहेका छौँ होइन, वचन प्रचार गर्दा बोलिरहेका छौँ, सुसमाचार गर्दा बोलिरहेका छौँ। म यो भन्दाखेरि एउटा कुरा तपाईँलाई भन्छु, धेरै अगाडि समय अलिक जान्छ होला। एउटा ठुलो मिसन डाइरेक्टर एकदमै व्यस्त व्यस्त व्यस्त, उसँग भेट्नको लागि एपोइन्टमेन्ट लिनुपर्ने, संसारभर मिसनको डाइरेक्टर थियो। एक यो रियल घटना हो। एक दिन प्रभुको दासलाई भन्नुभयो, फल्नालाई गएर धेरै केही पनि होइन, हाम्रो इन्साफ हुन्छ, हामीले गरेका कामहरूको इन्साफ हुन्छ भनेर मात्र बताइदिए भनेर पवित्र आत्माले भन्नुभएछ। उसले 3 दिनसम्म निरन्तर प्रयास गर्दाखेरि बल्ल 15 मिनटको लागि समय पायो उसले। अनि गएर उसले भन्यो, हेर्नुहोस् म धेरै कुरा केही जान्दिनँ, तपाईँको बहुमूल्य समय, तपाईँलाई बिना एपोइन्टमेन्ट भेट्न सकिँदैन, तपाईँ बडो व्यस्त हुनुहुन्छ, तर प्रभुले मलाई तपाईँको व्यस्त समयमा यो भनेर पठाउनु भएको छ, तपाईँको हरेक कामहरूको इन्साफ हुनेछ, हरेक कामको इन्साफ हुनेछ, अरू म जान्दिनँ, प्रभुले मलाई यति भन्नुभयो। अनि त्यो मान्छे उठेर गयो। अनि उसले सोच्न थाल्यो, सोच्दा सोच्दै ऊ सुतेछ। अनि उसले त्यहाँ दर्शन देख्यो। दर्शनमा ख्रीष्ट येशू पर बस्नु भएको रहेछ। हजारौँ लाखौँ मानिसहरू त्यहाँ उभिएका थिए। सबै हलचल गर्न सक्दैनथे, हात खुट्टा चल्दैन थियो, सबैको खुट्टामा झार पात पतिङ्गरको रास थियो, काठ पात थियो, सुन चाँदी हिरा मोती थियो। अनि आवाज आइरहेको थियो, उज्यालो पर येशूले ठुलो राँको बोक्नु भएको थियो, टर्च बोक्नु भएको थियो। अनि उहाँले मानिसहरू खुट्टामा त्यो झोसिदिनुहुन्थ्यो, काठपात सबै खरानी हुन्थ्यो, सुन चाँदी रहन्थ्यो, त्यो नडर्ने कुराहरू। आज हामीले प्रभुको अनुसार उहाँको इच्छा र योजना अनुसार गरेका कामहरू सुन चाँदी हिरा मोती बहुमूल्य कुरा हो, त्यो काठले नष्ट हुँदैन। तर हामीले आफ्नै इच्छाले प्रार्थना नगरी प्रभुले मलाई यो देखायो, प्रभुले मलाई यो गर्नु भन्यो, मेरो दर्शन यो हो, प्रभुले नदेखाए पनि गरे, सब काठपात। तपाईँको विचारको इन्साफ हुन्छ भनेको छ नि त्यहाँ, त्यो जल्छ। मान्छे जसको काठपात मात्र रह्यो तिनीहरू अनुहार छोप्दै प्रभु भन्दै रुँदै रुँदै पछि हटेर जान्थे अरे। जसले चाहिँ त्यो सुन चाँदी हिरा मोती रहन्थ्यो तिनीहरू चाहिँ हालेलुया प्रभु धन्यवाद र प्रभुको खुट्टामा राखेर एक साइड जान्थे अरे। हुँदा हुँदा ठ्याक्कै उसको अगाडि उनीहरूलाई उसको साथी रहेछ जो बाइबल कलेजमा सँगै पढेको, सँगै दुईजना सेवामा लागेका थिए। उनी अलि अगाडि फेरि उनीहरूलाई प्रभुमा डोर्याउने एउटा वृद्ध महिला रहेछ। अनि प्रभुले वृद्ध महिलाको पनि काठपात झारपात पत्तिङ्गर थुप्रो रहेछ। वृद्ध महिला उनीहरूलाई प्रभुमा डोर्याउनेलाई पनि झोसिदियो। तर त्यो पात पतिङ्गरले छोपेको रहेछ सुन चाँदी हिरा मोतीहरू।
टिपेर प्रभु हालेलुया, प्रभुलाई जिम्मा दिएर उता साइड लागे। अब साथीको पालो आयो। यो साथी चाहिँ दुईजना सँगै बाइबल कलेजमा दुईजनालाई मिसनरीको लागि बोलाउट भएको रहेछ। तर यो साथी चाहिँ कलेजमा पढ्दा निड्समा थियो अनि एउटा धनी विधवा महिलाले उसलाई सहायता गर्दो रहेछ। अनि दुईजनाको हेमक्याम दुईजनाको के हुनु थियो, माया प्रीति बसेछ। त्यो महिला एकदमै धनी भएको कारण उनलाई धन सम्पत्ति हेरिदिने, बिजनेस हेरिदिने मान्छे चाहिएको थियो। अनि यो जवान उसको साथीलाई चाहिँ यो महिलाले बिहे गर्यो अनि उसको बोलाउटमा जानु दिएन। यो साथीले पनि एकदमै काठपात थुपारेको रहेछ। प्रभु यीशुले टर्च लगाइदिनु भयो, सबै ढुटो यति थोरै पो रहेछ। अनि साथी रुनु न हाँस्नुभयो, प्रभु छैन, उसले धेरै ठुलो सेवा गरेको थियो भनेर सोचेको थियो। अब उसको पालो आयो, उसको पनि घुँडा घुँडासम्म झारपातहरू थियो। प्रभुले आगो लाउनु मात्र भएको झसङ्गै बिउज्यो अरे। त्यति बेला पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 पद अनुहारमा राखेर, त्यो माथि अनुहार राखेर सुतेको रहेछ। अनि उसको लाइफ चेन्ज भयो। 1981 सालमा प्रभुमा म नयाँ हुँदाखेरि सिक्किमबाट एउटा यस्तो कुरा आयो। मलाई थाहा छैन, कोही सिक्किमको प्रभुका जनहरूले पनि हेर्दै हुनुहुन्छ भने सायद तपाईँलाई यो घटना थाहा छ होला। 1981 सालको कुरा यो, 39 वर्ष अगाडि। के भयो त, एकजना बजु बित्नु भएछ, प्रभुमा उठ्नुभयो, सुत्नुभयो। अनि उहाँलाई स्वर्गदूतहरूले बोकेर लगे। ठुलो गेट रहेछ, भित्री हाल्नुभयो। जाँदाखेरि ठुलो एरेना जस्तो रहेछ, स्टेडियम जस्तो। प्रभुले सबैलाई इनाम मुकुट बाँड्दै हुनुहुँदो रहेछ। अनि उहाँलाई पनि प्रभुले मुकुट लगाइदिनु भयो। अनि सबैले मुकुट लगाएर अरूको बाले त ताली बजाउँथे, गीत गाउँथे, उसको त ताली पनि बजाएन, गीत पनि गाएन। सबैले उसलाई आँखा फाडेर हेरिरहेको रहेछ यस्तो हेरेर। अनि उसले भने, प्रभु किन मलाई सबैले यसरी हेरेको भन्दा, ए तिमीलाई तिम्रो मुकुट हेर त भनेछ। यसो निकालेर हेरेको त हिरा मोती जडान हुने ठाउँमा त दुलै दुलो पो रहेछ, दुलै दुलो हो। त्यही कारण तिमीलाई सबैले हेरेको, किनभने सबैको भन्दा तिम्रो मुकुट बेग्लै छ, अरूको हेर त। यतिमा त प्रभुले के भन्नुभएको थियो, उसले रुँदै प्रस्ताव गरे, प्रभु मलाई पृथ्वीमा एकपल्ट पठाइदिनुहोस्, म यो मुकुट भरिने सेवा गरेर आउनेछु। जाऊ म त भन्नुभयो अरे। बिउजिँदाखेरि त उसलाई त कफनमा पो राख्दै रहेछ अरे। अनि बाँच्यो त्यो बजु। अनि रात दिन आत्मा जित्नुमा सेवामा लागेन अरे। यो रियल घटना हो हजुरहरू, रियल घटना हो। अनि त्यस कारणले गर्दाखेरि हामी सबै इन्साफ हुनेछ। आज कसरी सेवा गर्दैछौँ, सेवा मात्र होइन, विश्वासी जीवन कसरी जिउँदैछौँ, विश्वासी जीवन कसरी जिउँदैछौँ, त्यो सबै प्रभुले हेरिराख्नु भएको छ। मैले अघि भने तपाईँहरूलाई, हामी के बोल्छौँ आज हेर्नुहोस् त, तपाईँहरू मेरो बोली वचनको पनि हिसाब राख्नु भएको छ। हामीसँग भएको, हामीलाई दिएको धन सम्पत्ति, सेवकाई, दान वरदानको हामी भण्डारी मात्र हौँ, हामी ट्रेजरहरू हौँ, स्टिवर्डहरू हौँ हामी। तपाईँसँग धन सम्पत्ति छ, त्यो मेरो भनेर काखी चेपेर नबस्नुहोस्। You are just steward. तपाईँ प्रभुको राज्यको निम्ति खर्चिन तपाईँ तयार हुनुहोस्। तपाईँले रुपियाँ पैसा जति पनि थुपारिराख्नु भएको छ नि, तपाईँको सास गएको भोलिपल्ट तपाईँको रिटायरमेन्ट हो। त्यो रुपियाँ पैसाको रिटायरमेन्ट माथि काम छैन यदि छिर्नुभयो भने। हामी स्टेवार्ड हो, जस्ट भण्डारी हौँ, कसरी खर्च गर्छौँ मुख्य कुरा हो त्यो। अनि सेवकाईको पनि हामी स्टेवार्ड हौँ। सेवकाई मेरो सेवकाई भनेर ढलिमली हामी गर्न सक्दैनौँ। प्रभुको इच्छा र योजना खोज्नुपर्छ। दान वरदान, पवित्र आत्माको दान वरदान हामी सबैलाई दिइएको छ। हाम्रो दान वरदानको मिसयुज गऱ्यौँ भने हामी हाम्रो आत्मिक च्यान खन्दैछौँ, स्पिरिचुअल ग्रेभ सिमेट्री खन्दैछौँ हामी हाम्रो आत्मिक दान वरदानको। यदि आत्मिक दान वरदानलाई सदुपयोग गर्दैछौँ भने माथि इनाम थप्दैछौँ। गर्व नगर्नुहोस् दान वरदानमा चलिराख्नु भएको छ भने, घमण्ड नगर्नुहोस्। जति रुखमा फल लाग्छ त्यति रुख निहुरिन्छ, जति दान वरदान र फल लाग्छ त्यति विश्वासी निहुरिँदै जानुपर्छ। हामी केवल स्टेवार्ड हौँ। पहिलो कोरिन्थी 4:1 र 2 भन्छ हामी के हौँ? स्टेवार्डहरू हौँ। अनि किनभने हामी सबैले पर्खिरहेका छौँ त्यो दिन, इन्साफको दिन। स्याबास मेरो इमान्दार नोकर, सानो कुरामा इमान्दार थिइस्, त यतिवटा सहरको शासन गर। स्याबास मेरो इमान्दार नोकर, त यति कुरामा इमान्दार थिइस्, यति चाहिँ तैँले के गर, शासन गर। प्रियहरू, हाम्रो के सोचाइ छ? पहिलो कोरिन्थी 15:19 भन्छ, हामी यो संसारको कुराहरूमा मात्र हामी लागि परेका छौँ, आशा गरेका छौँ। यो संसारको रुपियाँ पैसा, यो संसारको घर, यो संसारको जीविका, यो संसारको गाडी, यसमा मात्र हाम्रो ध्यान छ भने संसारमा तपाईँ र म सबैभन्दा दया लाग्दो मानिस हौँ परमेश्वरको दृष्टिकोणमा। घमण्ड नगर्नुहोस् तपाईँसँग पैसा छ भनेर, तपाईँसँग गाडी छ भनेर घमण्ड नगर्नुहोस्, तपाईँको ब्याङ्क ब्यालेन्स मोटो छ भनेर घमण्ड नगर्नुहोस्, तपाईँ सुन्दर हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, घमण्ड नगर्नुहोस्। यो सबै जान्छ, सबै जान्छ। हामी जस्ट we are steward. तपाईँ बोल्नु सिपालु हुनुहुन्छ, घमण्ड नगर्नुहोस्। You are just steward, what you have to speak out, होइन? जस्ट स्टेवार्डहरू हौँ। र इनामहरू मुकुट हुनेछन्। इनाम रुपियाँ पैसा हुने छैन, स्वर्गमा काम छैन रुपियाँ पैसाको। त्यहाँनिर के चाहिँ सुन चाँदी मणि पत्थरको महत्त्व हुने छैन त्यहाँनिर। आज हामीले श्रीमतीलाई इनामको रूपमा सुन दियौँ भने श्रीमती कति रमाउँछिन्, वाइट गोल्ड दियौँ भने कति रमाउँछन्। गाउँको श्रीमती गाउँको भन्दा वाइट गोल्ड दियो भने फ्याँकी पो दिन्छ, यस्तो चाँदी दिने हो भनेर। वाइट गोल्ड, पश्चिममा धनी परिवारका मान्छेलाई वाइट गोल्ड भन्ने के थाहा छ? प्लुटोनियमको दियौँ भने कति रमाउँछन्। स्वर्गमा त्यसको मतलब हुने छैन। स्वर्गमा 5वटा इनामहरू, मुकुट वा इनाम प्रकाशित भएको 3:11, 22, 12 कसैले, ए 11, 11को 3:11, 22:12 कसैले पढौँ त? कोही हुनुहुन्छ यहाँ? हेलो, पढिदिउँ त। प्रकाश 3:11, 22:12,
3:11, 3:11। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन।
22:12,
चारको कति?
22:12।
हेर, म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
अब उहाँले इनाम दिन, प्रतिफल दिन उहाँ येशू चाँडै आउँदै हुनुहुन्छ। अब पहिलो मुकुट हेऱ्यो, अविनाशी मुकुट, पहिलो कोरिन्थी 9:25।
9:25। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यस्तो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ।
हेर्नुहोस्, खेलमा भाग लिने सबैले इनाम जित्दैन, इनाम पाउँदैन। सर्टिफिकेट पाउँछ होला, इनाम पाउँदैन भाग लियो भनेर। हामी सबै खेलमा छौँ, हामी सबैलाई इनाम पाउनको लागि बोलाइएका छौँ हामी। तर डिस्क्वालिफाई भयो भने पाउँदैनौँ। आज धेरै क्रिस्चियनहरूले डिस्क्वालिफाई भयौँ भने पनि स्वर्ग चाहिँ जान्छौँ भनेर सोचिरहेको छ। नम्बर 1, स्वर्ग जानको लागि you can not be disqualified. Number 2, तपाईँले आत्मिक गेम तपाईँले विदाउट डिस्क्वालिफिकेसन तपाईँले खेल्नुपर्छ, अनि तपाईँले अविनाशी मुकुट पाउनुहुन्छ। त्यो कहिले पनि मुर्झाएर जाँदैन। That does not fade away. Number 2 मा आनन्दको मुकुट, पहिलो थेसलोनिका 2:19-20।
हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा र आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय नै हाम्रो गर्व र आनन्द तिमीहरू नै हौ। आमेन।
यो भनेको हामीले गरेका डिसाइपलिङ गरेका मानिसहरू, हैन, डिसाइपलिङ गरेका मानिसहरू अनि जितेका आत्माहरू हाम्रो आनन्दका मुकुटहरू हुन्। अनि धार्मिकताको मुकुट दोस्रो तिमोथी 4:8, छिटो पढौँ है।
सबै मानिसहरूले मुक्ति पाऊन् र तिनीहरू सत्यको ज्ञानमा आऊन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु।
त्यो तिमीले पहिलो पढ्यो क्या हो? त्यहाँ त के हुन्छ भने उहाँको आगमन प्रिय मान्नेहरूलाई उहाँले के गर्नुहुन्छ? धार्मिकताको मुकुट दिनुहुन्छ। उहाँको आगमन हो?
सेनामा भर्ना भएको सिपाही अरू धन्दामा।
4:8 हो, दोस्रो तिमोथी। होस्, मलाई कण्ठ आउँछ। उहाँले मेरो निम्ति धार्मिकताको मुकुट राखिदिनु भएको छ। त्यो मेरो निम्ति मात्र होइन, तर उहाँको आगमन प्रिय ठान्नेहरू हरेकलाई उहाँले धार्मिकताको मुकुट ठान्नेछ। आज धार्मिकताको मुकुट येशू भोलि नै आओस्, पर्सि नै आउनुहोस्, हामी प्रिय ठान्ने, उहाँ आउनुभयो कति राम्रो, हालेलुया, मेरो 5 करोड छ, हालेलुया, उहाँ आउनुभयो भने यो करोड केही पनि होइन भन्ने होइन। मेरो गाडी छ, मेरो टेस्ला गाडी छ, नेपालमा 2-3 करोड पर्छ, औ मेरो लम्बोर्गिनी छ, मेरो यस्तो छ उस्तो छ, तर तपाईँ आउनुहोस् चाँडै, यो केही पनि होइन। मेरो घर छ, स्काई स्क्रेपर छ, केही पनि होइन, मेरो छोराछोरी थुप्रै छ, तर तपाईँ आउनुहोस् प्रभु, तपाईँ आउनु, हाम्रो सबैको उद्धार हुन्छ, केही पनि होइन। जसले उहाँको आगमन प्रिय ठान्छ त्यसलाई धार्मिकताको मुकुट। याकुब 1:12, प्रकाश 2:10।
प्रकाश 2:10। तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशौं दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
याकुब 1:12,
याकुब
1:12।
1:12। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
यो परीक्षामा उत्तीर्ण हुने होइन, तर जाँचमा उत्तीर्ण हुने। परमेश्वरले हाम्रो परीक्षा लिनुहुन्न, तर उहाँले हामीलाई जाँच्नुहुन्छ। जाँच्न हामीलाई फेल गराउनुको लागि होइन, प्रमोसन दिनुको लागि उहाँले जाँच गर्नुहुन्छ। जाँचमा उत्तीर्ण हुने र सतावट खेदोमा अन्तसम्म ठहरिनेहरूले के पाउनेछ? जीवनको मुकुट पाउँछ। अन्तसम्म इमान्दार हुनेहरू। आज कति मानिसहरू अन्तसम्म जान चाहँदैनन्। समस्या पर्यो गनगनाउन थाल्छ, समस्या पर्यो अरूलाई दोष्न थाल्छ, समस्या पर्यो त्यसको दोष अरूलाई दिन थाल्छ। नो, त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। हामी नगरौँ, म पनि गर्दिनँ, अर्कालाई दोष नदिउँ, किनभने यो हाम्रो प्रमोसनको लागि आउँदैछ। अन्तसम्म खडा रहनेले के पाउनेछ? जीवनको मुकुट पाउनेछ, जीवनको मुकुट। पहिलो पत्रुस 5:1-5,
ख्रीष्ट तिमीहरूको रेखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहसाथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर।
2:5।
र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
हालेलुया।
त्यसै गरी जवान हो बुढापाकाहरूका।
बस त्यति नै, त्यति नै। हेर्नुहोस्, महिमाको मुकुट यो हामी फाइभ फोल्ड मिनिस्ट्रीमा बोलाट पाएकाहरू, एल्डरहरू, डिकनहरू, पास्टर, प्रचारक, जे सेवकाई गरिरहेका छौँ, हाम्रो जिम्मामा भएको बगाललाई एकदमै शुद्ध मोटिभसँग हेरचाह गर्ने, वास्ता गर्ने दासहरूको लागि हो यो। हामी महिमाको मुकुट पाउनेछौँ। भेडा कतर्ने, भेडा कतर्ने, भेडा कुट्ने, भेडा बेचेर मजमजा गर्ने यस्तो सेवकहरूको लागि होइन यो। चाहिँ भेडालाई, यो प्रभुको भेडा हो, यो म चाहिँ जिम्मा पाएको मात्र भनेर प्रेमसँग सेवा गर्ने मान्छे। हामी पास्टरहरू हो, भेडा चोर्नेहरू होइन, भेडाको व्यापार गर्ने होइन। हामी कति भेडा चोर भेडा चोर भन्छौँ नि, नभन्नुहोस् अर्कालाई भेडा चोर। उसले चोरेको छ भने उसले पाउनेवाला नै छ इनाम, कुन खालको खैको नि। तर हामीले असल तरिकाले गऱ्यौँ भने महिमाको मुकुट पाउनेछौँ। अब म एकदमै समाप्त गर्दै लाँदैछु। लुका 14:14 कसैले पढिदिनुहोस्, म धेरै लामो जान्न, अब 1 घन्टा नाग्यो। धन्यवाद तपाईँहरूले सुनिदिइराख्नु भएको छ। लुका 14:14।
र तिमीले आशिष पाउनेछौ, किनकि तिनीहरूले तिम्रो घृणा फर्काउन सक्दैनन्, तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले यसको प्रतिफल पाउनेछौ।
हेर्नुहोस्, हामीले गरेको हरेक कामको हामी प्रतिफल पाउनेछौँ। पहिलो कोरिन्थी 15:58 भन्दछ, तिमीले तिम्रो परिश्रम, तिम्रो दुःख, तिम्रो कष्ट परमेश्वरले बिर्सनुहुने छैन, तिमीलाई इनाम दिनुहुनेछ। इनामै इनाम छ। कसरी तपाईँ भन्न सक्नुहुन्छ म इनामको लागि सेवा गर्दिनँ, तर प्रेम गरेर सेवा गर्छु? तपाईँले सेवा गर्दा नै इनाम पाक्ने हो, तर कुन मोटिभले सेवा गर्नुहुन्छ त्यो मुख्य कुरा हो। मुख्य कुरा हिब्रू 6:10 कसैले पढिदिनुहोस् त। आजभोलि सबैले मोबाइलमा हेर्छ बाइबल एप्स, त्यस कारण बाइबल पल्टाउनु पर्यो भने बाइबलै पाउँदैन।
परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ।
हेर्नुहोस्, परमेश्वर अधर्मी अन्यायी हुनुहुन्न। तपाईँले गरेको सबै सेवा र तपाईँले गरेको सन्तहरूको सेवा उहाँले हिसाब गरेर राख्नु भएको छ। सन्तको सेवा। आज हामी अर्को मण्डलीको विश्वासी, आज हामी अर्को डिनोमिनेसनको विश्वासीलाई हामी के गर्छौँ, पर्यो भने पनि सहायता गर्दैनौँ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? आफ्नो हृदय जाँच्नुहोस्। गर्नुहुन्छ? गर्नुहुन्छ? अर्को विश्वासीलाई आफ्नै चर्च कलिसियाभित्र ठिकै छ, अर्को कलिसियाको अर्को सम्प्रदायको विश्वासी पर्यो भने तपाईँ गर्नुहुन्छ? तर यस ऊ सन्त हो, येशूलाई विश्वास गर्ने सही शिक्षामा हरेक सन्त हो। हरेकलाई हामीले के गर्नु पर्यो? सेवा गर्नु पर्यो, होइन? उहाँले कहिले पनि हामीलाई इनाम दिन बिर्सनुहुन्न। अगमवक्तालाई अगमवक्ता भनेर एक कप चिसो पानी दियो भने अगमवक्ताको इनाम पाउँछ। अनि कलस्सी 3:23-24 छिटो पढौँ न। 3:23-24।
23। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ।
हेर्नुहोस्, यो हामीले इनाम पाउँछौँ भनेर, प्रतिफल पाउँछौँ भनेर हामीले गर्नु पर्यो, दिलो ज्यान दिएर गर्नु पर्यो। पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 छ, संसार बितेर जाँदैछ, संसारलाई प्रेम गर्नेसँग पिताको प्रेम रहँदैन। संसारमा हामीले प्रेम गरेर यहाँ गरेको सबै कुरा रहिजान्छ, रहिरहन्छ। त्यसकारणले प्रियहरू, हामी सबै ख्रीष्ट येशूको न्याय आसनमा हामी खडा रहनेछौँ र त्यहाँ तपाईँ र मैले बचाउ गर्ने ठाउँ हुने छैन। त्यहाँनिर बचाउ हुँदैन, एपोलोजेटिक्स त्यहाँ लाग्दैन, त्यहाँ लागु हुँदैन। किनभने उहाँले तपाईँ र मेरो क्रिमा गर्नुहुन्छ। क्रिमा भनेको सबै कुराहरूको अनुसन्धान, अन्वेषण, विश्लेषण गरेर उहाँले निर्णय गर्नुभएको हुन्छ। त्यहाँ हामीले केही पनि ढाँट्न सक्दैनौँ, केही पनि झुट बोल्न सक्दैनौँ, आफ्नो बचाउ गर्न सक्दैनौँ। त्यसकारण जे गर्नु छ हामीले अहिले यहाँदेखि सुरु गर्नु पर्यो। समय नजिक छ प्रियहरू, यो नसोच्नुहोस्। धेरै मान्छेले भन्छ सबै मानिसहरूले राज्यको सुसमाचार गवाईको रूपमा सुन्नेछन् र अन्त आउनेछ। कति समय लाग्छ होला। तर कतिले चाहिँ फेरि के भन्छ, अब अन्तको दिनमा छौँ, डरलाग्दो डरलाग्दो कुराहरूको भविष्यवाणी गर्छन्, डरलाग्दो डरलाग्दो कुराहरू भविष्यवाणी, त्रास र सन्तास फैलाउँछन्। तर हाम्रो पवित्र आत्माको सेवका के हो त? कम्फोर्टर, सान्त्वना दिने, प्याराक्लिटस, सहायता गर्ने। उहाँले हामीलाई त्रास र भयहरूको भविष्यवाणी दिनुहुन्न, तर सान्त्वना आउँछ, यी सबै कुराहरू आउँछ। You are in tribulation, तर ग्रेट ट्रिबुलेसनमा छैनौँ। उहाँले हामीलाई वे आउट देखाउनुहुन्छ। तिमीहरूलाई सहन नसक्ने परीक्षामा पर्न उहाँले दिनुहुन्न भनेर पाउलले पहिलो कोरिन्थीमा लेख्दछ।
त्यस कारणले गर्दाखेरि हामी सतावट खेद्दा हरेक भविष्यवाणीहरू जाँच्छौँ, नआत्त्यौँ, तर तपाईँ हामीले आफू कसरी हिँड्दैछौँ हामीले आफूलाई जाँच्छौँ, किनभने प्रभुको कलिसियालाई लिने आउने दिन एकदमै नजिक छ। प्रियहरू, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। प्रभुमा तपाईँहरू बढ्नुहोस्, हुर्किनुहोस्। हामी सबै एकसाथ भेला हौँ। त्यो दिन आउनेछ, सबै हामीले देखेका मानिसहरू त्यहाँ देख्ने छैनौँ, भेटेका मानिसहरू भेट्ने छैनौँ, तर हामी भेटौँ। यदि गल्तीमा छौँ पश्चाताप गरौँ, खराब बोली वचन बोल्ने बानी छ पश्चाताप गरौँ, छोडिदिउँ। ढाँट्ने बानी छ पश्चाताप गऱ्यौँ, छोडिदिउँ। हाम्रो इनामलाई सुनिश्चित गरौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। अर्को शनिबार हामी भेट्नेछौँ।